साथीहरु, आजको भिडियो म तपाईलाई सिकाउने छु, यदि तपाईको कुनै पनि फेसबुक एकाउन्ट पर्मानेन्टली डिलिट भइसकेको छ भने त्यो अवस्थामा तपाईले त्यो एकाउन्टलाई कसरी रिकभर गर्न सक्नुहुनेछ। हजुर साथीहरु, तपाईले ठिक सुन्नुभयो, तपाईको डिलिट भएको फेसबुक एकाउन्टलाई पनि तपाईले फिर्ता ल्याउन सक्नुहुनेछ। यो कसरी पोसिबल रहेको छ त साथीहरु, आजको भिडियोमा म तपाईलाई एक्सप्लेन गर्नेछु। त्यति मात्र नभएर साथीहरु, तपाईको यदि कुनै पनि फेसबुक एकाउन्ट अहिले चलाइराख्नु भएको छ र त्यो एकाउन्टलाई तपाईले पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ भने त्यो तपाईले कसरी गर्न सक्नुहुनेछ, त्यो पनि आजको भिडियोमा तपाईलाई म सिकाउनेछु साथीहरु। त्यसको लागि तपाईले भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्ते साथीहरु, म मानव चौधरी तपाईलाई स्वागत गर्छु मेरो भिडियोमा। साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि आगामी दिनमा तपाईले यस्तै खालको टेक्नोलोजी सम्बन्धी भिडियोजहरू मिस गर्नुहुने छैन। ओके साथीहरु, सुरु गरौँ आजको भिडियो। साथीहरु, म तपाईलाई पहिला सिकाउन चाहन्छु, तपाईको यदि कुनै पनि डिलिट भएको फेसबुक एकाउन्ट छ भने त्यो फेसबुक एकाउन्टलाई तपाईले कसरी रिकभर गर्न सक्नुहुनेछ र कसरी तपाईले त्यो एकाउन्टलाई फिर्ता ल्याउन सक्नुहुनेछ साथीहरु। त्यसको लागि तपाईले मेरो स्क्रिनमा त्यहाँ देख्न सक्नुहुनेछ, मोबाइलको स्क्रिनमा साथीहरु म तपाईलाई देखाउन चाहन्छु। मैले फेसबुक एप्लिकेसनलाई यसरी ओपन गर्छु साथीहरु। ओपन गरिसकेपछि साथीहरु तपाईले देख्न सक्नुहुनेछ, यहाँ लगइन टु एनदर एकाउन्टमा यहाँ क्लिक गरिदिनुहोस्। अनि तपाईको जुन आइडीबाट तपाईको डिलिट गर्नुभएको थियो तपाईको फेसबुक एकाउन्ट, तपाईले त्यो इमेल आइडी यसमा हाल्नुपर्ने हुन्छ साथीहरु। म मेरो इमेल आइडी यसमा हाल्दैछु। इमेल आइडी हालेर साथीहरु, यदि तपाईले पासवर्ड थाहा हुँदैन प्लिज पासवर्ड पनि हालिदिनु होला साथीहरु। यदि थाहा छैन भने फरगट पासवर्ड गरेर तपाईँ त्यो पनि प्रोसेस सुरु गर्न सक्नुहुन्छ साथीहरु। तपाईको पासवर्ड हाल्नु होला यसमा। साथीहरु, पासवर्ड हालिसकेपछि तपाईँ सिम्पली लगइन गर्नुहोला। तपाईले लगइन गर्न बित्तिकै साथीहरु यस्तो खालको म्यासेज पपअप भएर आउँछ, तपाईँ देख्न सक्नुहुन्छ कन्फर्म your identity भनेर। To login to your Facebook account you need to first confirm your identity. तपाईको आइडेन्टिटी यसमा प्रुफ गर्नुपर्ने हुन्छ साथीहरु। मेरो अलरेडी यही मोबाइलबाट मैले डिलिट गरेको थिएँ साथीहरु, त्यसैले मलाई खासै अप्ठ्यारो पर्दैन। त्यसको लागि म सिधै गेट स्टार्टेडमा क्लिक गरिदिन्छु साथीहरु। गेट स्टार्टेडमा क्लिक गर्न बित्तिकै तपाईको अर्को पेज यसरी खोलेर आउँछ साथीहरु, तपाईले त्यहाँ पढ्न सक्नुहुनेछ। Your account is schedule for deletion on 13 July 2021। साथीहरु, मेरो एकाउन्ट चाहिँ 13 अफ जुलाईमा डिलिट हुनेवाला छ साथीहरु पर्मानेन्टली। 13 जुलाईभन्दा अगाडि मैले यो एकाउन्टलाई रिकभर गर्न खोजेँ भने साथीहरु यो एकाउन्ट जति बेला पनि रिकभर हुन सक्छ। साथीहरु, यसको मतलब तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यदि तपाईँले फेसबुक एकाउन्ट डिलिट गर्नुभयो र डिलिट गरेर यदि एक महिनाको टाइम नागिसकेको छ भने, एक महिनाको टाइम बितिसकेको छ भने साथीहरु त्यो अवस्थामा तपाईँको फेसबुक एकाउन्ट फिर्ता आउँदैन साथीहरु। तपाईँले डिलिट गरिसकेको एकाउन्ट 30 दिनभित्र तपाईँले रिकभर गर्न सक्नुहुन्छ साथीहरु। मेरो अहिले 30 दिन पुगेको छैन साथीहरु, त्यसैले यसलाई म यस कन्टिन्यू टु फेसबुकमा क्लिक गरिदिन्छु साथीहरु। कन्टिन्यू टु फेसबुकमा क्लिक गर्न बित्तिकै साथीहरु तपाईँले देख्न सक्नुहुनेछ, हल्का प्रोसेस लिन टाइम लाग्छ साथीहरु, यसमा लगइन हुँदैछ। यसरी तपाईँको एकाउन्ट रिकभर भएर आउँछ साथीहरु, तपाईँको एकाउन्ट फेरि यसरी खुलेर आउँछ साथीहरु। यो तरिकाले तपाईँले कुनै पनि पर्मानेन्टली डिलिट भएको फेसबुक एकाउन्टलाई रिकभर गर्न सक्नुहुनेछ। ओके साथीहरु, अब म तपाईँलाई सिकाउने छु, तपाईँको यदि कुनै पनि फेसबुक एकाउन्ट छ र त्यो एकाउन्टलाई तपाईँले पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ भने त्यो एकाउन्टलाई तपाईँले टेम्पोररी अथवा पर्मानेन्टली कसरी डिलिट गर्न सक्नुहुनेछ साथीहरु। त्यसको लागि सिम्पली तपाईँ आफ्नो फेसबुकमा आउनुहोला। फेसबुकमा आइसकेपछि लगइन गर्नुहोला साथीहरु। मेरो अलरेडी लगइन छ, तपाईँले देख्नुहुन्छ। त्यसपछि म 3 लाइनको अप्सनमा जान्छु साथीहरु। त्यहाँ गएर तपाईँले यहाँ सेटिङ एन्ड प्राइभेसीमा जानुहोला साथीहरु। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरेर तपाईँ फेरि सेटिङको अप्सनमा आउनुहोला साथीहरु। सेटिङमा क्लिक गरेर सर्चमा आएर साथीहरु तपाईँ सिम्पली यहाँ लेखिदिनु होला delete your Facebook account information already आइसकेको साथीहरु, त्यसमा तपाईँले क्लिक गरिदिनु होला। डिलिटमा तपाईँले क्लिक गर्न बित्तिकै साथीहरु अर्को अप्सन खुलेर आउँछ, तपाईँले देख्न सक्नुहुनेछ डिएक्टिभेट your account र डिलिट your account. Deactivate भनेको साथीहरु तपाईँले डिएक्टिभेट गर्नुहुन्छ भने यो चाहिँ टेम्पोररी तपाईँको एकाउन्ट डिलिट भएर जान्छ साथीहरु। तपाईँले 2 महिनापछि, 6 महिनापछि अथवा 1 वर्षपछि पनि यो एकाउन्टलाई सजिलै रिकभर गर्न सक्नुहुन्छ साथीहरु। तर जब तपाईँ डिलिटमा क्लिक गर्नुहुन्छ साथीहरु, डिलिट एकाउन्टमा, यो अवस्थामा साथीहरु यदि तपाईँले 30 दिनभित्रमा तपाईँले एकाउन्ट फिर्ता ल्याउनु सक्नुहुनेछ। यदि तपाईँको फेसबुक एकाउन्ट 30 दिनभन्दा पुरानो हुन्छ भने साथीहरु तपाईँले 30 दिनपछि त्यो एकाउन्टलाई फिर्ता ल्याउन सक्नुहुन्न साथीहरु, त्यो एकाउन्टलाई रिकभर गर्न सक्नुहुन्न साथीहरु। यो अप्सनमा आइसकेपछि तपाईँले डिसाइड गर्नुहोला, तपाईँले टेम्पोररी आफ्नो फेसबुक एकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ भने तपाईँले डिएक्टिभेट एकाउन्टमा टिक लगाइदिनु होला साथीहरु। यदि तपाईँ पर्मानेन्टली एकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ भने सिम्पली तपाईँले डिलिट एकाउन्टमा टिक लगाइदिनु होला साथीहरु। म चाहिँ मेरो एकाउन्टलाई पर्मानेन्टली डिलिट गर्न चाहन्छु, त्यसैले म यसमा डिलिट एकाउन्टमा टिक लगाएर त्यसपछि कन्टिन्यू टु एकाउन्ट डिलिटेसनमा क्लिक गरिदिन्छु साथीहरु। त्यहाँ क्लिक गरेर एउटा तपाईँले रिजन दिनुपर्ने हुन्छ फेसबुकको लागि, तपाईँले एकाउन्ट किन डिलिट गर्न लाग्नु भएको छ भनेर साथीहरु।
तपाईँले यहाँ my account was hacked अथवा I don't feel safe on फेसबुकमा तपाईँले टिक लगाइदिनु होला साथीहरू, एउटा कुनै पनि अप्सन सेलेक्ट गरेर। त्यसपछि कन्टिन्यू टु एकाउन्ट डिलिटेसनमा क्लिक गरिदिनु होला साथीहरू। तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँ हल्का स्क्रोल डाउन गर्नु होला साथीहरू। स्क्रोल डाउन गर्दै जाँदाखेरि तपाईँले तल देख्न सक्नुहुन्छ डिलिट your account भनेर। सिम्पली तपाईँ डिलिट your एकाउन्टमा यसरी क्लिक गरिदिनु होला साथीहरू। यति गरेपछि तपाईँले आफ्नो फेसबुकको पासवर्ड यहाँ हाल्नुपर्ने हुन्छ साथीहरू। म मेरो फेसबुकको पासवर्ड हालिदिन्छु यहाँ। फेसबुकको पासवर्ड हालेर साथीहरू तपाईँले फेरि कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गर्ने बित्तिकै तपाईँको एउटा म्यासेज पपअप भएर आउँछ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ कन्फर्म पर्मानेन्ट एकाउन्ट डिलिटेसन भनेर। खासमा यो मेसेज भन्न खोजेको त्यही हो साथीहरू, तपाईँले 30 दिनभित्रमा यो एकाउन्टलाई रिकभर गर्न सक्नुहुनेछ र 30 दिनपछि चाहिँ फेसबुकले तपाईँको एकाउन्टको जति पनि इन्फर्मेसनहरू हुन्छ त्यो अटोमेटिकै डिलिट गरिदिन्छ साथीहरू। त्यसपछि तपाईँले यो एकाउन्टलाई फिर्ता ल्याउन सक्नुहुन्न अथवा रिकभर गर्न सक्नुहुन्न साथीहरू। त्यसको लागि तपाईँ सिम्पली डिलिट एकाउन्टमा क्लिक गरिदिनु होला। डिलिट एकाउन्टमा तपाईँले क्लिक गरेर तपाईँको एकाउन्टलाई तपाईँले पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ साथीहरू। तपाईँले देखि नै हाल्नुभयो साथीहरू, मेरो फेसबुक एकाउन्ट अलरेडी डिलिट भइसकेको छ, सेसन एक्सपायर्ड भनेको छ साथीहरू। म ओकेमा क्लिक गरेर लगआउट यतिकै हुन्छ साथी। साथीहरू यो तरिकाले कुनै पनि तपाईँको फेसबुक एकाउन्टलाई रिकभर अथवा तपाईँको कुनै पनि एकाउन्टलाई पर्मानेन्टली डिलिट गर्न सक्नुहुनेछ। साथीहरू तपाईँलाई भिडियो कस्तो लागेको छ प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। भिडियो मन परेको छ भने प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला साथीहरू। च्यानलमा नयाँ हुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु, सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि आगामी दिनमा तपाईँले यस्तै खालको टेक्नोलोजी सम्बन्धी भिडियोजहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।